आज चाहिँ हामी बिहानको योगा सुरु भइसकेको छ। गाउँ चाहिँ यस्तो छ साथीहरू, हेर्नु, धान रोपेकै छैन, पानी आएको छैन, बर्खाको बेलामा पानी आएको छैन। रहेको छ हाम्रो घर अगाडिको चोक रहेको छ यो चाहिँ। सबै साथीहरू चटपटीको सामान लिन जान आँटेको, सब्जीहरू। लगिहाल्ने जोगिदिनु न। आलु कुन खाने सपना, कुन खाने अब तिमी भन, भन। कुन खाने अब? स्कुलमा योगा सिकाउनुहुन्छ नि त, त्यो भएर। लासो फ्याँकुला हजुरलाई स्वागत छ दिमागी युट्युब च्यानलमा। हजुर, म नि सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। आजको भ्लग स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ देखाउने छु हाम्रो गाउँ कस्तो छ भनेर, हजुरहरूले हेर्नु होला। गाउँ चाहिँ यस्तो छ साथीहरू, हेर्नु, धान रोपेकै छैन, पानी आएको छैन, बर्खाको बेलामा पानी आएको छैन। आज 20-21 गते गइसक्यो। लौका चाहिँ यहाँ रहेको छ, मैले अस्ति बाँडेको थिएँ नि लौका, हजुरहरूले मेरो भिडियो हेर्नुभयो कि भएन, गएर हेर्नु होला। यहाँ गाउँभरि लौका बाँड्नेखेरि बेच्नेखेरि यही फलेको होइन। यता गाउँ यस्तो रहेको छ। धान कसैले रोपेको छैन यो चाहिँ हाम्रोतिर। यहाँनिर बाँझै छ खेत सबै, पानी आएको छैन। यो चाहिँ स्कुल रहेको छ, स्कुल, लक्ष्मी स्कुल, हाम्रो गाउँको घर अगाडिको भनौँ न जसले। यो मुनिपट्टि चाहिँ सबै सटर छ, यो मुनिपट्टि चाहिँ सबै सटर दोकानहरू छ। अहिले बिहानै भएर खुलेको छैन, नत्र बेलुकातिर अब दिउँसोतिर सबै खुल्ने गरेको छ दोकानहरू। यता माथि बन्दैछ, त्यो भएर यी गाउँहरू यस्तै छ साथीहरू हाम्रो। रहेको छ हाम्रो घर अगाडिको चोक रहेको छ यो चाहिँ। सबै सटरै सटर बजार लाग्छ नि त यहाँनिर, त्यही भएर मुनिपट्टि चाहिँ सबै सटर, माथिपट्टि स्कुल छ, ऊ परपट्टि होइन होल छ, त्यहाँनिर चाहिँ योगाहरू सिकाउनुहुन्छ। हामी बिहान बिहान त्यहीँ सिक्ने गर्छौँ योगा चाहिँ। यो मुनिपट्टि सबै सटरहरू, दोकानहरू, क्लिनिकहरू सबै थोक छ भनौँ न, मिलेर सबै थोक राखेको छ यहाँनिर। स्कुलको गाउँपालिकाबाट राख्नुभएको यो त सबै छ, सहज छ भनौँ न। हाम्रो चाहिँ बिहानको योगा सुरु भइसकेको छ। बिहान 4 बजेदेखि हो, 5:30 बजेसम्मको लागि। आज चाहिँ साथीहरू थोरै आउनुभएको रहेछ, अलिक धेरै नै हुन्थ्यो। हाम्रो योगा सकिसकेको छ, घर जान लागेको अहिले। अब स्कुलमा योगा सिकाउनुहुन्छ नि त, त्यो भएर छुट्टी भयो अब चाहिँ 5:30 बजे। साथीहरू, चटपटीको सामान लिन जान आँटेको, सब्जीहरू। यहाँ केटा चटपटे खाँदैछन्। सब बजार यही लाग्छ नि त हाम्रो, त्यो भएर घर अगाडि नै, पसल अगाडि नै बजार लाग्छ। त्यो भएर सब्जी लिन जान लागेको। अब सब्जीहरू, चटपटीको सामानहरू ल्याउनु पऱ्यो नि त, चाहिन्छ नि त प्याज खोर्सानीहरू, त्यो भएर ल्याउनु पऱ्यो पसलमा। सजिलो छ घर अगाडि दोकान हुनु नि। आलु कसरी हो? कसरी पल्लाको?
पल्लाको 220 रुपियाँ।
राम, अर्को खालको छैन कि माउ खालको आएको हो क्या हो?
200 रुपियाँ।
एक पल्ला आलु दिनु, 2 किलो प्याज, 1 किलो खोर्सानी, 1 किलो टमाटर जोखिदिनु ल। लगिहाल्ने जोखिदिनु न। आलु त चाहिरहेको छ यहाँनिर नभएरै अहिले बनाइहाल्नको लागि। काँक्रा पनि आएछ त अहिले होइन नयाँ। काँक्रा कसरी हो यो चाहिँ? कसरी पल्लाको? हजुर, 120 रुपियाँले आउँदैन? 120 रुपियाँले आउँदैन? मिलाएर दिनु नि। हजुर, हुन्छ, एक पल्ला लगाइदिनु। यहाँ अरे मिठाई कति ल्याउनु भएको छ हाम्रो दिदीले। केही हुँदैन हौ। ल। खै नि, खोल खोल पापा, के के रहेछ हेरौँ। वाउ, कुन खाने सपना, कुन खाने अब तिमी भन, भन। कुन खाने? कुन खाने भन लु। कुन खाने? कुन? कतिवटा खाने तिमी खाऊ लु। कतिवटा खाने? हाँ? सबै, सबै। कुन कुन हो, तिमी कतिवटा खाने भन न त। ला।
कति लोक छ भने नि।
हेलो साथीहरू, फुल भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Subscribe, like and comment and share गर्न नभुल्नुहोला। साथीहरू, आजलाई यति नै हुन्छ। Bye bye.